गोरामुमो सुवास पन्थीको कालेबुङ संयोजकको रूपमा टी टी भोटियालाई पदभार दिएको छ। पन्थीका मुख्य संयोजक भानु लामा अनि केएन सुब्बाद्वारा आज उनलाई लिखित रूपमा उक्त पदभार दिएको छ। पदभार ग्रहण गरे पश्चात टी टी भोटिया साथै केएन सुब्बा अनि भानु लामाले छैटौं अनुसूची मात्र एउटा विकल्प रहेको अनि यसको निम्ति कटिबद्ध रूपमा आफूहरूले कार्य गर्ने तय गरेको बताएका छन्।
हुन्छ, नमस्कार तपाईँहरू सबैलाई। आज कालिम्पोङमा 24 तारिक जनवरी 2026 को दिन हामी गोर्खा राष्ट्रिय मुक्ति मोर्चा सुभाषवादीको एउटा सानो जमघट राखेको थियौँ। हुन त योभन्दा पहिला नै हामीले एउटा अस्ति 16को बादमा दार्जिलिङमा मिटिङ बसेर चाहिँ एउटा डिसाइड गरेको थियौँ कि हामी जिएनएलएफ एसको कालिम्पोङमा ब्रान्च कमिटीको लागि चाहिँ एउटा कन्भेनर नियुक्त गर्ने डिसाइड गरेको थियौँ र आज त्यसको चाहिँ आज एउटा फर्मालिटिज गर्नुको लागि हामीले तपाईँहरू सबैलाई बोलाएको र तपाईँहरू सबैलाई सर्ट नोटिसमा आइदिनु भयो, धन्यवाद। र आज हामी 24 जनवरी 2026 को दिन कालिम्पोङ ब्रान्च जिएनएलएफ एसको कन्भेनरको नियुक्तिको लागि चाहिँ हामी यहाँ 8 माइल निवासी टी टी भोटिया आछुलाई चाहिँ हामीले सर्वसम्मतिले कालिम्पोङ ब्रान्चको चाहिँ कन्भेनरको नाम नियुक्त गरेको छ र तपाईँहरूलाई यसै सन्दर्भमा बोलाएको थियो र अब आज हामी अलिकति फर्मालिटिज गर्छौँ, तपाईँहरूले त्यसमा कभर गरिदिनुहोस्, बादमा तपाईँहरूसँग फेरि भेट जोगाजोग गर्छौँ।
गराउने फर्मुला के छ?
चुनावसँग हामीलाई कुनै मतलब छैन। हामी हाम्रो मुद्दा लिएर अघि बढ्छौँ, केन्द्र सरकारलाई पनि भन्छौँ,
तपाईँ त माग्ने मात्रै भयो नि त, दिनेलाई रेडी चाहिँ कसरी गराउनु?
हामी भन्छौँ नि, अब के तिनीहरूलाई भोटै दिएर दिनुपर्छ भन्ने छ है। पहिला हामीले डिजिएससी ल्यायौँ नि, त्यो पनि भोट दिएर ल्याएको त होइन नि। डिजिएससी भइसकेपछि के के भइगयो त? हामी भन्ने सरकारलाई भन्दै जाने, दिने नदिने त सरकारको यो हो, उहाँहरूको मन हो, मन बनायो भने दिनु सक्छ। के अरे एग्रिमेन्ट पनि झन्डै जलाएको, यो एक्सपायर डेट एक्सपायर भएको ट्याब्लेट हो भन्ने त उनीहरूले भन्यो हो, डेट एक्सपायर भएको ट्याब्लेट यो खायो भने ठहरै हुन्छ भन्यो। त्यहाँदेखि पार्टी पनि त सक्यो। सुभाष घिसिङले गठन गरेको पार्टी त जब डिलिस्ट भयो सकियो नि। पहिला कुरो त डिलिस्ट नै हुनु पर्दैन। सुभाष घिसिङले थालेको जनताको लागि, यो पहाडको लागि थालिरहेको इस्युलाई नै, मुद्दालाई नै डेट एक्सपायर भएको ट्याब्लेट भन्नु थालेपछि त हामीले खोल्नु कर लागेन। अन्त यसलाई अघि बढ, हामी जित्छौँ भन्ने कुरा पनि होइन, हामीले यो बताइराखेर जाने। कोही न कोही बाउको छोरा त समयमा जन्माउला नि त हौ। जस्तो युगले सुभाष घिसिङलाई जन्मायो त्यस्तै एउटा छोरा त जन्मिएला कहिलेकाहीँ भोलि पर्सि गएर। यो जेनेरेसन त हुन्छ जस्तो लाग्दैन, र पनि यो मुद्दालाई हामीले जिउँदो राख्ने कोसिस गरेको र यसैपालि भइगयो भने ठिकै छ, भएन भने
तपाईँहरूलाई दाजु त्यो के अरे गोर्खा राष्ट्र मुक्ति मोर्चा सुभाषवाद खोल्नु परेको
किन त्यही त हो खासै कारण चाहिँ। अब भाइ एउटा कुरा याद गर न, संसारमा के संसारको कुरा नगर्नु, भारतमा कङ्ग्रेसमा चाहिँ सिपिएमको सेक्रेटरी जेनरल छ छैन। अन्त यो अचम्मको पार्टी भयो नि त हौ जिएनएल। अब भाइ के अरे जिम्बा एमएलए एकदम रेजिस्टर्ड एमएलए हो बीजेपीको। अब ऊ चाहिँ कसरी सेक्रेटरी जेनरल भयो योमा
जेनरल पार्टीमा
जेएनएल पार्टीमा? त्यो अचम्मको कुरा होइन। त्यति नै बेला मैले भनेको थिएँ, जब जिम्बालाई सेक्रेटरी जेनरल बनायो त्यति बेला मैले भनेको थिएँ, भाइ हो म त थिइनँ, हामीलाई त पस्नु पनि दिएन, यिनीहरूले बिगारेको भन्थ्यो। जिएनएलएफको चाहिँ कुल बिग्रियो, हामी कुल मान्नेको चाहिँ कुल बिग्रियो भने घरलाई थालिँगै हुन्छ है भन्थ्यो, भएन। हो क्या त अहिले डिलिस्ट भयो। सुभाष घिसिङले दुःख गरेर उहाँले कति कति एकै दिनमा 14वटा भाषण गरेर फोक्सो बिगारेर बनाएको पार्टी कसले खायो?
तपाईँहरू पनि
किन आवश्यकता पर्यो भन्दाखेरि गोर्खाल्यान्डको आन्दोलन त सम्पूर्ण सक्सेस भएन, त्यसले जन्माएको डिजिएससी थियो हो। डिजिएससीदेखि डिजिएससीले पनि जनताको, हाम्रो जनताको, पहाडको जनताको एसपिरेसन फुलफिल भएन भनेर सिक्स सेड्युलमा हामी जानुपर्छ भनेर सल्लाह भएर सिक्स सेड्युलको वार्ता पनि भयो, सम्झौता पनि भयो। डिजिएससीको केयरटेकर चेयरम्यान अनि जिएनएलएफको लिडर, केन्द्र सरकार राज्य सरकार भएर वार्ता गरेर एउटा सम्झौता पनि भयो। तर अब यहाँ त्यो के भएर कसो भएर त्यसलाई विरोध गर्यो जनताले, बुझेर नबुझेर बुझायो, उल्टा बुझायो, बिचरा लेमेनहरूलाई उल्टा बुझायो भने त अब बुझ्छ नि त, त्यस्तै बुझ्छ। र त्यो पनि सक्सेस हुनु सकेन। यसमा सरकारको पनि दोष छैन। तिमीले सम्झौता गरिसकेपछि, तिमीले एग्रिमेन्ट गरिसकेपछि जनताले मानेन भन्नु त लाज पनि हुन्छ। त्यो दुइटै सरकारलाई त दार्जिलिङको जनताले टेरेन, त्यो सरकारलाई चाहिँ लाज भएन, राजनीति मात्रै हेऱ्यो सरकारले, हेऱ्यो है राजनीतिमै मात्रै होस्, यो हाम्रो केही पनि छैन यसमा, जसले जिते पनि केही पनि छैन, भोटै मात्रै हेऱ्यो भनौँ न। त्यसले गर्दाखेरि यो फेल भएर गयो फेरि। अब त्यो अब के छ भने यो माटो जोगाउने चाहिँ एउटै मात्रै हो, सिक्स सेड्युल मात्रै हो। हाम्रो माटो सकिसक्यो, सबैलाई थाहा छ। गोरुबथानको ढिप डाँडा भन्छ नि, त्यहाँदेखि उँभो त जम्मै बेचेरै सक्नु आँट्यो, हाम्रो मान्छेले केही बुझ्दैन। यता पनि त्यस्तै छ अरे, मैले सुन्दैछु दार्जिलिङतिर पनि त्यस्तै छ। माटो चाहिँ सिक्स सेड्युलले मात्रै बाँच्छ। सिक्स सेड्युलमा बसेर आउने साथीहरू थुप्रै छ। अहिले हाम्रो गाउँको केटाहरू पनि घुम्नु गयो, अस्ति मेघालय गएर आयो। सिक्स सेड्युल त हुनुपर्छ नि, हामी घुमेर आएको भन्नेसम्म चाहिँ मान्छे पुगेको छ। र अहिले कतै अब यो सक्सेस हुन्छ कि हामीले मान्छेलाई बताउँदै हिँडेको, भोट माग्नु भन्छ होला मान्छे, साथीहरूले भन्छ होला, यिनीहरू पनि कुन चाहिँ सरकारले के अरे ब्याकअप गरेको भोटेको लागि हो भनेर भन्दैछ कतिले। तर हामी भोट माग्नु कस्तै हेरौँ भने हामीले राजनीति गरेको मैले एउटा सङ्गठन, यो एउटा सङ्गठन जस्तो बनाएर हामी सरकारलाई सोध्छौँ, तिमीले हामीले किन ठग्दै ल्यायो, यो कहिलेदेखि बिग्रिँदै आएको, यो ठक्कर कमिसन जति बेला आएको थिएन, थाहा हुनुपर्ने सबैलाई, ठक्कर कमिसन जब आयो यो दार्जिलिङ, यिनीहरू त्यो पहिला एक्सक्लुडेड एरिया थियो, त्यहाँदेखि पार्सियल्ली एक्सक्लुडेड भयो। ठक्कर कमिसन आएर कलकत्तामा आएपछि के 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 गरेर ठक्कर, एबी ठक्कर दार्जिलिङ आएन। र पिसी बोस भन्ने त्यति बेला इन्टरिम चिफ मिनिस्टर थियो, भनेपछि स्वतन्त्रता पनि पुरा भइसकेको थिएन। त्यति बेला आएर यिनीहरूलाई केही पनि पर्दैन, यिनीहरू सबै ठिकै छ भनेर रिपोर्ट बुझायो। रिपोर्ट बुझाउँदाखेरि त्यति बेला हिलमा बस्ने जम्मै ट्राइब थियो, जोसुकै होस्, एउटा कास्ट थिएन, केही थिएन, सबै ट्राइब, हिल ट्राइब। ट्राइब भनेको चाहिँ ट्राइबले के भनेर इन्डियन कन्स्टिट्युसनमा डिफाइन गरेको छ भने ट्राइबको जमिन चाहिँ जहाँनिर ट्राइब बस्छ त्यो उसकै हो, मालिक हो, त्यही मालिक हो। हामी हिलको यो सबैको हामी मालिक थियौँ। त्यो मालिकाना हक हामीलाई खोसाएर ल्यायो। खोसाएर ल्याएपछि हामीले नाङ्गो बनाउँदै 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 ल्याएर अहिले चाहिँ कट्टुमा मात्रै छौँ भन्दा हुन्छ। अहिले हामी फुटानी नगर्दा पनि हुन्छ। जस्तै ठुलो मान्छे होस्, यहाँ पढेको होस्, त्यो यो बिल्डिङभरिको किताब पढेको होस्, त कट्टुमा मात्रै छ।
पैसा होस्,
जतिको पैसा होस्, अरबपति होस्, कट्टुमा मात्रै छ। किन हाम्रो सबै खोसिसक्यो नि त। त्यो खोसेको त थाहा पाएन नि त पहिलाको लिडरहरूले, खोसेको त थाहा पाउनु पर्थ्यो। वान अफ the constituent हाम्रै हिलबाट भएको हो। त्यति बेला यो जमिनको स्ट्याटस चाल पाएन। कस्तो खालको लिडरहरू थियो त्यति बेला। अहिले हामी कम्ती पढेको चाल पाउँदैछौँ त यस थिएछ भनेर। त्यति बेला पनि केही भएन, त्यो पनि अब किन गाली गर्नु, त्यो बितेर गयो। तर अब पनि अलिकति समय छ, अब एकदमै अलिकति समय छ। अब यसमा पनि हामी होस गरेनौँ भने त्यो कट्टु पनि खोलिन्छ, त्यो कट्टु पनि खोलिने बेला आयो। किनभने हामी सकिसक्यौँ नि त, हामी आफै बुझेनौँ, हामी सुख सुविधा मात्रै खोज्ने भयौँ। अब भोलिको दिनमा सराप छ हाम्रो सन्तानले नै हामीलाई सराप थुप। अहिले हामी सराप्दैछौँ नि प्रिभियस लिडरहरूलाई, उनीहरूले गर्दैन, भुल्यो होला, के भयो होला चौकीको लागि। तर हामी चाहिँ चौकीको लागि चाहिँ गरेको पटक्कै होइन।
दाजु के भन्छ
सेड्युल ल्यान्ड
सेड्युल ल्यान्ड, सेड्युलभित्र चाहिँ ल्यान्ड राइट हुन्छ।
भनेपछि तपाईँहरूकोमा कहाँ भनाइ चाहिँ गोर्खाल्यान्ड
गोर्खालाई नै दियो भने
अब दियो भने पनि हामी चाहिँ मागिरहने सिक्स सेड्युल।
भयो भने किन गोर्खाल्यान्ड नै
किनभने नि एउटा कुरा सुन्नु, त्यो सोनाम वाङचुक पगला त होइन नि त, पागल हो होइन, उसकोमा त युटी भएको थियो त, किन सिक्स सेड्युल माग्नु पर्यो? त्यो त पागल होइन नि।
त्यही टाइममा
सिक्स सेड्युल माग्दाखेरि बिचरालाई देश विरोधी कानुन लगाएर जेलमा छ।
भनेपछि तपाईँहरूको विषय चाहिँ अब विचार चाहिँ सिक्स सेड्युल गोर्खालाई नै होस् या what ever जुनै पनि होस्, six schedule is the priority बेसमा चाहिँ तपाईँहरूको हुनुपर्ने किन?
हाम्रो त यही हो, कङ्क्रिट यही, जेसुकै होस्, six schedule priority ल्यान्ड राइट, त्यति मात्रै हो।
यो 6 दिसम्बर 2005मा यो सिक्स सेड्युल मेमोरेन्डम सेटलमेन्टमा साइन भएको हो। राज्य सरकार, केन्द्र सरकार अनि गोर्खा राष्ट्रिय मुक्ति मोर्चाका सुभाष घिसिङज्यू। र यो बिचमा विरोध हुनु कारणले यो हुन सकेन। अब त्यसलाई सबैले याद भएकै कुरो हो। र यो कुनै डस्टबिनमा पनि गएको छैन, यो एक्सपायर डेटको ट्याब्लेट पनि होइन। यो गोर्खा जातिलाई र माटोलाई बचाउने यो सञ्जीवनी बुट्टी हो सिक्स सेड्युल। र यसको लागि हामी दिलो ज्यान दिएर काम गर्छौँ। अनि किनभने म एउटा सेड्युल एरियाबाट पनि आएको मान्छे हो, बसेको जग्गा हो। सेड्युल एरियाबाट स्टेट भएको हाम्रो कहाँ सामने कुराहरू छ र यो एकदमै राम्रो र सत्य कुरो हो यो। अब त्यति बेला मानिसहरूले बुझेन, विरोध भयो, के कारण विरोध भयो यो त सबैलाई थाहै भएको कुरो हो। र आज आएर सबैले यो कुरोलाई मन पराउन थाल्यो। सुभाष घिसिङ ठिक मान्छे रहेछ, यो सिक्स सेड्युल ठिक रहेछ भन्ने कुरा हरेकले गर्नु थालेको छ। र हामीलाई विश्वास छ, अब पहाडको लिडरहरूलाई मैले भनेको नै हो, पहाडको जनताले बुझ्नु थालेको रहेछ अब यो कुरो, चेतना आएको रहेछ अब। र गर्दा मलाई विश्वास छ आउँदो दिनमा सबैले साथ दिन्छ होला। र भावी पिँढीको पोखरको नानीहरू भन्ने कुराहरू धेरै गर्छन्, टिनेजर्सहरूको कुराहरू धेरै गर्छन्, उनीहरूको भविष्यलाई सम्झेर यो छैटौँ अनुसूची गोर्खाको सञ्जीवनी बुट्टीलाई समर्थन गर्छ भन्ने म पूर्ण आशा राख्छु।